नमस्कार दर्शकवृन्द, कार्यक्रमको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, निकै नै लामो समयदेखि डाक्टर निकोलास भूषाल, हरि विष्ट, हरिश विष्ट र सुमन बोहरा लगायतका व्यक्तिहरू अहिले माइतीघर मण्डलामा अनसनरत छन्। विशेष गरेर अहिलेको अन्तरिम सरकारले जेनजीको मनोभावना अनुसार काम नगरेको, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने र अन्य विभिन्न मागसहित उहाँहरू निकै नै लामो समयदेखि, निकै नै लामो दिनदेखि अनसनरत हुनुहुन्छ। विशेष गरेर पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि विचार र विश्लेषण गरिरहँदाखेरि बालेन शाह र रवि लामिछाने एउटै कित्तामा आइरहँदाखेरि अबको परिस्थितिहरू कसरी अगाडि बढ्छ र उहाँहरूको यसमा के कस्ता टिप्पणीहरू पनि छन् भन्ने विषयमा पनि आज हामी छलफल गर्छौँ। साथसाथै निकोलस भूषालले विशेष गरेर पछिल्लो समय विभिन्न जेनजीहरू मिलेर एकजुट भएर अगाडि बढिरहनुपर्छ भनेर भनिरहँदाखेरि, त्यो आह्वान गरिरहँदाखेरि रवि र एक किसिमको चाहिँ बालेन शाहको सहमति भइसके पश्चात उहाँको प्रतिक्रिया के छ, अब उहाँहरूको समर्थन, निकोलस भूषालहरूको समर्थन रवि बालेनमा हुन्छ कि हुँदैन, यावत विषयमा रहेर छलफल गर्छौँ। निकोलसजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई।
अहिलेको स्वास्थ्य अवस्था के छ?
भर्खरै प्रेसर चेक गरेको 80/50 जस्तो छ। एकदम गाह्रो छ सर, एकदमै गाह्रो छ।
गाह्रो छ है। हिजो केही घटनाहरू घटे, तपाईँहरूलाई मध्यराति यहाँ चाहिँ नि त्यही अनुसारको चाहिँ लचार पचार गरियो भन्ने खालको गुनासोहरू पनि आयो नि, के भएको थियो भन्नुहुन्छ?
अब हामी राति यहाँ डक्टरको टिमहरू हामी चेक गरेर अब अलिकति सलाइनहरू चढाएर हामी राति चाहिँ जस आराम गर्दै थियौँ, सुतिरहेको थियौँ। अनि राति 12 बजीतिर एक्कासी एउटा टोली होइन, युवाहरूको टोलीहरू आयो। स्पेसल्ली यो भनौँ न केटाहरू गुन्डा तरिकाकै केटाहरूको टाइपको टोलीहरू आयो। अनि हाम्रो केटाहरूसँग झगडा गर्ने, के चिज गर्ने, यहाँ उहाँ गर्ने गरेको थियो। अनि 12 बजीतिर एक्कासी पुलिसहरूलाई बोलायो, भनौँ न आयो एक्कासी 8 गाडी जति होइन उनीहरूले,
तपाईँहरूले बोलाउनु भयो? उनीहरूले नै बोलाए पुलिसहरूलाई?
अनि उनीहरूले चाहिँ 8 गाडी जति पुलिसहरू आएर उडेर अनि हामी अहिले ठिक छौँ, हामी आराम गर्न चाहन्छौँ, डक्टरहरू यहीँ छन् भन्दा पनि हामीलाई जबरजस्ती हुँदै हुँदैन भनेर अनि जबरजस्ती हाम्रो छिरेर अनि त्यहाँनिरबाट हामीलाई घिसारेर त्यहाँबाट चाहिँ मलाई पनि थुतेर, भाइलाई पनि थुतेर, सबैलाई थुतेर चाहिँ जबरजस्ती भ्यानमा हालियो। एम्बुलेन्स थियो तर एम्बुलेन्स जस्तो पनि थिएन होइन। त्यसपछि हस्पिटल लाने भनेको थियो, तर वीर हस्पिटल लाने भनेर बानेश्वरतिर लगेर भित्रभित्र कुदाइरहेको थियो क्या।
अस्पताल लाने बहानामा तपाईँहरूलाई भित्रभित्रै कहाँ लगे थाहा छैन।
किडन्याप गर्ने स्टाइलले नै थियो। अनि धम्काइरहेको थियो हामीलाई, तँलाई हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने खालको कुराहरू थिए होइन। अनि तैँले खाइनस् भने तँलाई मारिदिन्छौँ भन्दै थियो। हामी चाहिँ यसै मर्न हिँडेको मान्छे,
जबरजस्ती तपाईँहरूलाई खानेकुरा पनि खुवाउन लगाए, के के खानेकुरा खुवाउन लगाए?
जे भए नि खा भन्ने कुराहरू थियो होइन, अनसन तोड भन्ने कुराहरू थियो। यहाँको हाम्रो सामानहरू, हाम्रो टेन्टहरू, हाम्रो कपडाहरू सबै लग्यो गाडीमा राखेर, पुलिस गाडीमा राखेर। अनि हाम्रो केटाहरूलाई पनि यहाँबाट लग्यो समातेर होइन सबैलाई। अनि त्यो भइसके पछाडि हामीलाई चाहिँ हामी एकदम झगडा गऱ्यौँ, एकदम करायौँ। कराइसके पछाडि चाहिँ अनि हामीलाई त्यहाँबाट वीर हस्पिटल लग्यो। वीर हस्पिटलमा हाम्रो हरिशजीलाई चाहिँ दिउँसोदेखि अनि चेक गर्ने भनेर चाहिँ उहाँको त्यही बहानामा भित्र चिसोमा कठाङ्गेर राखिरहेको थियो। अनि हामीलाई मार्छु भन्दा नि हामी चाहिँ आफै मर्न हिँडेको मान्छे, हामी आफै मर्छौँ, तिमीहरूले किन मार्नु पर्यो, बाँच्न त दिएनस् हामीलाई, राम्ररी मर्न त दे भनेर।
मेरो ओढ्ने खोसेर उसले ओढ्यो, अर्कोले ओढ्यो, त्यो मान्छे सिआइडी जस्तो आयो।
अनि हामीलाई बाँच्न त दिएनस्, मर्न त दे भनेर हामीले भन्दाखेरि अनि सबै कुरा भन्दाखेरि त्यहाँ हामीलाई त्यहाँ चाहिँ जबरजस्ती खा यो त्यो अन्य खालको होइन, त्यहाँ पनि टर्चरहरू, फिजिकल हेरेसमेन्टहरू सबै कुराहरू होइन, थर्काउने, घाँटीमा समातेर घिसार्ने, तार्ने होइन, सबै कुराहरू गरियो। सबै कुराहरू गरिसके पछाडि चाहिँ हामी यसरी बस्छौँ है। अनि सबै कुराहरू भइसके पछाडि चाहिँ हामीले अनि त्यसपछि अनि हामी हस्पिटलबाट भागेर आयौँ होइन। त्यहाँबाट हामी ट्याक्सीमा चढ्दा नि हामीलाई ट्याक्सीमा चढ्नु पनि दिएको थिएन राति।
ए, तपाईँ राति नै हस्पिटलबाट भागेर आउनुभयो,
अनि राति भागेर ट्याक्सीमा चढ्दा पुलिसहरूले चाहिँ ट्याक्सीमा चढाइस् भने भनेर ड्राइभरलाई थर्काइरहेको थियो त्यहाँ। अनि थर्काउँदै थर्काउँदै पनि हामीलाई एउटा ट्याक्सीमा चढौँ भनेर जस्तो जस्तो चढेर चाहिँ हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि हाम्रो यहाँ टेन्ट पनि थिएन, कपडा पनि थिएन, ज्याकेट पनि थिएन, कपडा पनि थिएन, के पनि थिएन यहाँ आउँदाखेरि। अनि हामी बाटोमै बस्यौँ होइन, बाटोमै बस्यौँ, एक दुई घन्टा बस्यौँ होइन। एक दुई घन्टा बसिसके पछाडि चाहिँ अनि हामीलाई त्यो नाटक गरेर यत्तिकै कपडा ल्याए जस्तो गरेर गरे। त्यो पनि हामीलाई अझै हाम्रो साथीहरूलाई पनि थर्काउने होइन, घाइतेहरूलाई पनि त्यहाँ गइस् भने जेलमा हालिदिन्छु भन्ने, पक्रिन्छु भन्ने, हाम्रो संयोजक, हाम्रो एसपी शाह, हाम्रो सुनिल सिंह कमान्डरहरूलाई, हाम्रो कमान्ड केटाहरूलाई पनि तिमीहरूलाई थर्काउने होइन, एकदमै धम्काउने सबै कामहरू गरिराखेका थिए। अनि हामी रोयौँ राति यहाँ बसेर धेरै धेरै है।
यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो?
ट्याक्सीमा आयौँ हामी त्यहाँदेखि
ट्याक्सीमा आउनुभयो? तपाईँ तिनैजना हुनुहुन्थ्यो?
हामी अरू थियौँ होइन, अरू साथी हामी दुईजना चाहिँ थियौँ।
अरू अरू साथी, तर तपाईँ दुईजना चाहिँ हुनुहुन्थ्यो, हरिशजी र तपाईँ चाहिँ हुनुहुन्थ्यो।
अनि हामी रातभरि कठाङ्ग्रेर जाडोले कापेर ज्वरो आएर राति होइन एकदमै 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 गाह्रो भयो। अनि हाम्रो अनि त्यो हामी 1-2 बजीतिर हामी यहाँ आएको थियौँ राति। अनि 3-4 बजी बल्ल टेन्टहरू यताउता ल्याइदियो, कपडाहरू अलिअलि, तर सबै कुराहरू त ल्याइदिएन। अनि हामीलाई त चाहिँदैन तिमीहरू लग भनेर हामीले अलिकति प्रतिरोध पनि गऱ्यौँ त्यहाँनिर। अनि त्यतिखेर पनि अब भनौँ न स्पेसल्ली भन्नुपर्दाखेरि अब एकदमै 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 इमोसनल हेरासमेन्टहरू होइन अब गरिनुहोस् भने हामीलाई खास हिजो अस्तिदेखि चाहिँ हामीलाई एकदमै टर्चरहरू, हामीलाई ब्ल्याकमेलहरू गर्ने, घरमा ब्ल्याकमेल गर्ने, घरमा टर्चर दिने,
कसले फोन गर्थ्यो त्यहाँ घरमा चाहिँ? को व्यक्तिहरूले फोन गरेर चाहिँ त्यो
मन्त्रालयका मान्छेहरू अनि त्यहाँका स्थानीय नेताहरू, स्थानीय पुलिसहरू सबैलाई लगाएर चाहिँ अनि तैँले तोडा घर, तेरो बाबुलाई ल्याएर मेरो तेरो अनसन तोडाउँछु भनेर अस्ति मलाई खबर आएको थियो। तेरो बाबाआमालाई ल्याएर मैले बुवा मम्मी तपाईँ अहिले आउनु पर्दैन मम्मी, म ठिक छु, तपाईँहरू उतै बसिस्यो, हामी यहीँ छौँ भनेर भनेपछि चाहिँ अनि घरमा मनाएको थिएँ। अनि दाइलाई लगाएर, मेरो दाइ यहीँ काठमाडौँमै हुनुहुन्छ, अनि मेरो दाइलाई लगाएर अनि तेरो दाइलाई लगाएर तोडिदिन्छु भनेर हाम्रो त्यहाँबाट धम्की दिएर दाइलाई पनि सम्झाइसके पछाडि चाहिँ पुलिसहरू लगाएर जबरजस्ती हामीलाई यहाँबाट उठाइन्छु भनेर पहिल्यैदेखि भनिरहेको थियो। एकदमै पहिले अस्तिदेखि चाहिँ भनिरहेको थियो। हामीले हिजो राति जबरजस्ती हामीलाई यहाँबाट सबैलाई उठाइदियो, सबैलाई।
तपाईँले भन्नुभयो नि केही केटाहरू, केही युवाहरू, केही व्यक्तिहरू आएको थिए भनेर तपाईँले भन्नुभयो नि, ती को थिए, कस्ता मान्छेहरू थिए, को व्यक्तिहरू थिए?
तिनीहरू चाहिँ यो हाम्रो जुन ऊ छ नि त के भन्छ अरे त्यो सुदन गुरुङको टोलीहरू थिए है। नामै भन्नु पर्दाखेरि अब ओजस्वी अनि खेमराज साउद अनि ऊ अरूहरू त्यही टोली त्यही ग्याङ थियो भनौँ न, जसले चाहिँ यो आन्दोलनलाई हाइज्याक गरे।
सुदन गुरुङ ठ्याक्कै तपाईँले एउटा एकदमै एकदमै नयाँ कुरा बताइराख्नु भएको छ होइन। सुदन गुरुङ जो जेनजीको अगुवा छन्, ती व्यक्तिहरू नै आएर तपाईँहरूलाई लचरपचर गरेर प्रहरी सामु जिम्मा लगाए।
तिनीहरूले लछार पछार त गरेन, तिनीहरूले चाहिँ टर्चर गर्यो, इमोसनल उहरू ब्ल्याकमेलर गर्यो अनि पुलिसहरूलाई बोलाएर लछार पछार चाहिँ पुलिसले गर्यो।
इमोसनल टर्चर ब्ल्याकमेल गर्दाखेरि चाहिँ उहाँहरूले, ए सुरुमा चाहिँ उहाँहरू आउनु भएको थियो, सुदन गुरुङको टोली आउनु भएको थियो। सिधै आएर के भन्नुभयो तपाईँहरूलाई ठ्याक्कै?
अनि यहाँ हो यहाँ हो, हामीले अब यो गर्छौँ त्यो गर्छौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दै थियो। उनीहरू चाहिँ तिमीहरू भनेको आन्दोलन हाइज्याक गरेको हो, तिमीहरूले गर्दाखेरि आन्दोलन तुवाएको हो, तिमीहरू चाहिँ हाम्रोलाई आवश्यक छैन, तिमीहरूले चाहिँ हाम्रो घाइतेहरूलाई शहीदहरूलाई सबैलाई धोका दिएको हो, आफ्नो निजी स्वार्थका लागि तिमीहरूले यो सम्पूर्ण कुरा म आराम गर्छु, बिन्ती छ भाइ, बिन्ती छ साथी हो, बिन्ती छ तिमीहरू गइदेऊ, बिन्ती छ मलाई आराम गर्न दिदेऊ, बिन्ती छ भन्दा पनि उनीहरू गएनन्, मानेनन्। कति रिक्वेस्ट गर्दा खुट्टै ढोक्दा पनि गएनन्। हाम्रो केटाहरूलाई उल्टै
उहाँहरू साँझको समयमा, रातिको समयमा आउनुको कारण चाहिँ के बुझ्नुभयो तपाईँले?
हाम्रो आन्दोलनलाई तुहाउनका लागि र हाम्रो यो हामी अहिले अगाडि बढ्दै गर्दाखेरि उनीहरू जुन नक्कली जेन्जी बनेर चाहिँ जुन अब दाना पानी खाइरहेछन्, पाइरहेछन्, आफ्नो चुरीफुरी गरिरहेछन् नि त, त्यो त सरासर भ्रम हो। कोही पनि तिनीहरूले माग त हाम्रो एउटा पनि पुरा गरेका छैनन्, तिनीहरूलाई मागसँग एक थोपो केही पनि मतलब छैन होइन, एजेन्डासँग केही पनि मतलब छैन, मतलब छ त आफ्नो पपुलारिटीसँग, आफ्नो भनौँ न पावरसँग र दाना पानीसँग मात्रै मतलब हो होइन।
तपाईँले चिन्नुहुन्छ नि ती व्यक्तिहरूलाई?
मैले बनाएकै व्यक्ति हुन्।
को को नाम लिनुहोस् त, को को अरे?
अब यो
हिजो आएको व्यक्तिहरूको नाम भन्नुहोस् न,
नामै तोकेर भन्नु।
अब म आँखा राम्ररी हेर्नै सकेको थिइनँ खास भन्नु पर्दाखेरि, ग्लुकोज कम थियो।
तर थाहा हुन्छ नि तपाईँलाई आफूले।
त्यही हो। अब भनौँ न एउटा ओजस्वी भन्ने, एउटा खेमराज साउद, थाहा न थर थाहा छैन मलाई त्यसको, थाहा पायो होला
ओजस्वी थापा,
ओजस्वी थापा।
होइन,
एकजना ओजस्वी थापा सुदन गुरुङको टिमको मान्छे भन्नुभयो।
खेमराज साउद अनि त्यसरी आदित्य,
खेमराज साहु, आदित्य,
अरूहरू अप्सना बानु अनि यो सुप्रिया पनि थियो क्या होइन, यिनीहरू नै हो।
सुप्रिया, उनीहरू आउनु भएको थियो। सुदन गुरुङ त आउनु भएको थिएन, आफै आउनु भएको थिएन।
आएको थिएन,
उहाँहरू आएर चाहिँ तपाईँहरूलाई हस्पिटल लाने अथवा चाहिँ प्रहरी उहाँहरूले नै बोलाएर तपाईँहरूले यहाँबाट उठाउने प्लान गर्नुभएको थियो।
हामीलाई यहाँबाट उठाउने प्लान थियो उनीहरूको।
अब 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 सुन्नुहोस् है, अब ठ्याक्कै के भयो भने रवि र बालेन मिलेको अवस्था छ, सबैजना उत्साहित छन्, अहिलेका जेनजीहरू पनि उत्साहित छन्। अब जेनजीको मनोभावना अनुसार काम हुन्छ, अब जेनजीकै अगुवाईमा सरकार बन्छ, प्रधानमन्त्री बालेनलाई बनाउने यो खालको योजना अगाडि बढिरहेछ, चुनावमा होमिने कुराहरू छन्। यसमा तपाईँको टिप्पणी के हो ठ्याक्कै?
यो मिल्नु चाहिँ राम्रो हो, सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, तर यिनीहरू पदका लागि मिलेको कि स्वार्थका लागि मिलेको कि प्रधानमन्त्री बन्न मिलेको कि साँच्चीको जनताको लागि मिलेको हो भनेर हेर्न बाँकी छ। यति यिनीहरूले अहिले चाहिँ हाम्रो जनताको मनोभावना बोकेर बुझेर, जेनजीको मनोभावना बोकेर बुझेर पहिला चाहिँ यो माग पुरा गरेर चुनावतिर गयो भने चाहिँ हामी साथ दिन्छौँ होइन। हामी जो जयजयकार गर्दैन, हामीलाई फरक परेन है। किन भन्दाखेरि प्रत्यक्ष कार्यकारी हुनैपर्छ, प्रदेश सभा खारेज हुनैपर्छ, विदेशमा भएकाले मताधिकार पाउनै पर्छ, भ्रष्टाचारलाई कारबाही हुनैपर्छ, हत्यारालाई कारबाही हुनैपर्छ र 1133 जना जुन जेनजी बन्दीहरू छन् उनीहरू रिहा हुनैपर्छ। तर यिनीहरूले चाहिँ यो सबैलाई गलत तयार आफ्नो पद र आफ्नो पावरको लागि मात्रको लडाइँ गरे र जनता बिर्सिएर जेनजीहरू घाइते र शहीद बिर्सियो भने चाहिँ यिनीहरूको विकल्प हामी नै बन्छौँ, फेरि आन्दोलन गर्छौँ र यिनीहरूलाई पनि साइड लगाएर अर्को हामी नै आउँछौँ फेरि।
अहिलेको परिस्थिति चाहिँ फेरि के देखियो भने यो अहिलेको अन्तरिम सरकार पनि चुनाव जसरी पनि गराउनुपर्छ भनेर अगाडि बढिरहेछ। पुराना दलहरूले पनि संसद पुनर्स्थापनाको माग त गरिरहेथे, तर अहिले फेरि चुनावमै जाने एक किसिमको सहमति जस्तो पनि देखिन्छ। रवि र बालेनको पनि मनस्थिति भनेको चुनावमा नै जाने र चुनावमा गइरहँदाखेरि बरु जेनजी पुस्ताहरूलाई पनि समेट्ने भन्ने खालको कुराबाट नै अगाडि बढे जस्तो देखिन्छ। तपाईँले भने जस्तो चुनाव आउनुभन्दा अगाडि नै जेनजीहरूको मागहरू पुरा गर्ने खालको गृह कार्य कुन चाहिँ सरकारले गर्ला त? अब अन्तरिम सरकारले नगर्ने अवस्था देखियो। बालेन र रवि चुनावको तयारी लागिरहेछन् भनेपछि अब त त्यो खालको परिस्थिति त सिर्जना हुन्छ जस्तो लाग्दैन नि त, होइन?
अब हामी आन्दोलन गर्छौँ है। अब हामी यो पनि आन्दोलन नै हो है। अनि यो पनि आन्दोलन नै हो, यो पनि
यो त झनै ठुलो आन्दोलन हो नि, योभन्दा ठुलो आन्दोलन त के हुन सक्छ र? यो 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 आन्दोलन तपाईँहरूले लामो समयदेखि गरिराख्नु भएको छ, तपाईँहरूको कुरा सरकारले सुनेको छैन। अहिलेसम्म सरकारको कोही प्रतिनिधि आएर तपाईँहरूलाई के कसो छ भन्नुभएको छ?
छैन सर।
अनि
यो चाहिँ खास हामीले गरेको जनताले बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यत्रो विध्वंस भएको, यत्रो विनाश भएको, 78 जना मरेको, 84को चुनाव 82मा गर्न थिएन सर, जनताले बुझ्नुपर्छ। बाला फालेर आमालाई ल्याउन थिएन र रमेश लेखकलाई हटाएर बर्खास्त ल्याउन थिएन। यो आन्दोलन भनेको चाहिँ देशमा सुशासन आउँछ भनेर गरिएको थिए मुख्य कुरा। अर्को कुरा प्रत्यक्ष कार्यकारी आउँछ भनेर गरिएको थियो। माओवादी जनयुद्धमा 17,000 मरे, सुशासन र प्रत्यक्ष कार्यकारी भनेरै मरे होइन। त्यसभन्दा पछाडि 62-63मा मरे होइन। अहिले हेर्नु 78 जना मरे, यही भनेरै मरे। 86 सालमा पनि अन्तरिम संविधान लेखियो, 62-63मा यति विध्वंस भएको थिएन, त्यही पनि अन्तरिम संविधान लेखियो। अहिले हामीले संविधानमा तिनवटा कुरा फेर्न, एउटा विदेशमा भएकालाई मताधिकार दिन्छु भनेर लेख, प्रदेश खारेज भयो भनेर लेख, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर लेख, भ्रष्टाचारीहरूको छानबिन गर। यति भन्दाखेरि यति गर्न नसकिने हो र? होइन नि त, होइन र। अब त्यही भएर चाहिँ यति नयाँ शक्तिहरूले पनि यही तरिकाले जान्छन्, यसरी जान्छन्, किसानको पीडा बुझ्दैनन्, मजदुरको पीडा बुझ्दैनन् होइन, जेनजीहरूको पीडा बुझ्दैनन्, शहीदको पीडा बुझ्दैनन्, घाइतेको पीडा बुझ्दैनन्। जस्ट फोटो खिचाएर मात्रै उनीहरूले ओहो म त जेनजीको ठुलो मान्छे, मैले यो गरेँ त्यो गरेँ भन्छन् भने चाहिँ यिनीहरूको पनि विकल्प हामीले खोज्छौँ।
तपाईँले भन्नुभयो नि जनताले बुझ्नु पर्यो भनेर भन्नुभयो नि, जनता चाहिँ अहिले कतातिर लागिरहेछन् भने जनता निकोलस भुसालले लामो समयदेखि अनसन बसिरहेछ, यस्तो यस्तो मागहरू सहित अनसन बसेको छ, जेनजीको मनोभावना अनुसार यो सरकारले काम गरेन, सरकारले गर्नु पर्यो भनेर सरकारकै खबरदारी गर्नलाई निकोलस भुसाल लगायतका टिम अनसन बसिरहेछन् भन्नेतिर भन्दा पनि जनता चाहिँ अहिले कतातिर केन्द्रित भयो भने बालेन र रविमाथि मात्रै केन्द्रित भए। दुईटा मिल्देदेखि सबै कुराहरू टन्ठै साफ हुन्छ, सबै समाधान हुन्छ भन्नेतिर चाहिँ अहिले जनताको पनि ध्यान आकर्षण त्यतातिर भइरहेछ। भनेपछि त तपाईँहरूको आन्दोलनलाई त त्यो कुराले पनि प्रभाव त पारिरहेछ।
होइन, हामीलाई चाहिँ देश बन्नुसँग मतलब हो, जोसुकै मन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस्, हामीले पात्र फेर्न खोजेको होइन, हामीले प्रवृत्ति फेर्न खोजेको हो कि है। हामीले अनुहार फेर्न खोजेको होइन, होइन। हामीलाई चाहिँ यो सरकारको जुन सिस्टम फेर्न खोजेको हो है। त्यही भएर चाहिँ यति यिनीहरू पनि पुरानै तरिकाले जान्छन् र पुरानै रवैया काङ्ग्रेस एमाले मिले जस्तो गरेर देशै लुट्नका लागि, बर्बादै गर्नका लागि होइन, सधैँभरि पदका लागि मात्र लड्छन् भने चाहिँ अब यिनीहरू पनि यो राष्ट्रवादी होइन भनेर हामीले बुझ्छौँ।
पछिल्लो मिलन जसरी भयो रवि र बालेनको, त्यो मिलनलाई चाहिँ तपाईँले अहिले भने जस्तो देश विकासको लागि भन्दा पनि जनताको लागि भन्दा पनि स्वार्थ केन्द्रित छ भन्नु खोज्नुभयो।
त्यस्तो भयो भने अब अहिले त थाहा छैन नि त के का लागि मिल्यो भनेर। यिनीहरू
तर अहिले जुन जुन शैलीबाट मिले नि उनीहरू, जसरी कसरत गरेर रात दिन कसरत गरेर अहिले एउटा एकजना प्रधानमन्त्री बन्ने एकजना सभापति बन्ने भन्ने एउटा सातवटा बुँदा राखेर जसरी मिले, त्यसलाई हेरिरहँदाखेरि कसरी विश्लेषण गर्नुहुन्छ त? त्यसमा शङ्का गर्ने ठाउँ छ केही?
छ सर होइन।
के छ?
अब के छ भन्दाखेरि चाहिँ यिनीहरू अब हाम्रो मनोभावना, जेनजीको मनोभावना र चुनावमै केन्द्रित भयो भने चाहिँ यिनीहरू चाहिँ जस्ट के का लागि आएको रहेछ, स्वार्थका लागि आएको रहेछ, पदका लागि आएको रहेछ, प्रधानमन्त्री हुन आएको रहेछ भन्ने हामीले बुझ्छौँ। यदि यिनीहरूले चाहिँ पहिला जेनजीका मागहरू पुरा गरौँ, किन भन्दा यो जेनजीका मात्र माग होइन, मेरो मात्र माग पनि होइन, यो सारा नेपालीको माग हो, सारै सबै जनताको माग हो होइन। सुशासन कायम गरौँ, प्रदेश खारेज गरौँ, प्रत्यक्ष निर्वाचित गरौँ भनेर यिनीहरू लाग्यो भनेपछि चाहिँ यिनीहरू देशका लागि जनताका लागि आएको भन्ने बुझ्छौँ।
किसान शिक्षा स्वास्थ्य फ्री गर्नतिर लागे, किसानलाई भनौँ न सबै अधिकारहरू दिन, श्रमिकलाई अधिकार दिन, देशमा रोजगारी सिर्जना गर्नतिर लागे भने चाहिँ हामी त्यो बुझ्छौँ। यदि यिनीहरू लागेनन्, यिनीहरू पनि पुरानै तरिकामा गएर जस्ट चुनाव चुनाव मात्र भनेर प्रधानमन्त्री प्रधानमन्त्रीका भनेर यत्रो दिन त झगडा गरेर यसै तरिकाले गयो भनेपछि यिनीहरूमा पनि केही फरक छैन भन्ने चाहिँ हामीले त्यसरी बुझ्छौँ र यिनीहरूको विकल्प बनेर हामी नै आउँछौँ फेरि।
तपाईँले भन्नुभएको प्रत्यक्ष कार्यकारी जुन छ नि, अहिले बालेन शाह र रवि लामिछाने चुनावमा होमिरहनुको जुन अर्थ छ त्यो अर्थले त प्रत्यक्ष कार्यकारी बालेन र रविले खोजेका रहेछन् भन्ने त देखिएन।
अनि यिनीहरूले चाहिँ यो जेन्जीकामा कुरा गर्न खोजेर रहेछ, मैले चाहिँ देखेको छैन अहिलेसम्म। यिनीहरूको मुखबाट मैले किसानको कुरा अहिलेसम्म सुने छैन, मजदुरको कुरा अहिलेसम्म सुने छैन, सहकारी लघुवित्त पीडितहरूको कुरा अहिलेसम्म सुने छैन, देशमा स्रोतहरू कसरी सदुपयोग गर्ने, साल जङ्गल जल जडीबुटीको कुरा अहिलेसम्म सुनेको छैन होइन। देशमा कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा अहिलेसम्म सुनेको छैन, देशलाई कसरी आर्थिक क्रान्ति गर्ने भन्ने कुरा अहिलेसम्म सुनेको छैन। 6 लाखजना ब्ल्याकलिस्टेड जुन उद्योगी व्यापारीहरू छन् उनीहरूको लागि बोलेको अहिलेसम्म सुनेको छैन। सधैँभरि गाली गर्ने मात्र र अर्को भनेको मिडिया स्टन्ट गर्ने मात्र देखेको छु यिनीहरूको रवैया अहिलेसम्म। अब चाहिँ रवैया फेरियोस्, अब चाहिँ ताल फेरियोस् भन्न चाहन्छु। यही तरिकाले गयो भने चाहिँ यिनीहरूको विकल्प हामी बनेर आउँछौँ, ढुक्क हुनुहोस्।
हर्क साम्पाङ आफ्नै तरिकाबाट जानु भएको छ, कुलमान घिसिङ रवि र बालेनसँग नमिल्ने जस्तो सङ्केत गरिराख्नु भएको छ, उहाँहरूको बारेमा चाहिँ तपाईँको टिप्पणी के हो हर्क र कुलमानको विषयलाई लिएर?
अब जो सबैजना मिल्नुपर्छ, हर्क दाई पनि हामी सबै मिल्नुपर्छ, नेपाली नेपाली हुनुपर्छ कि है। हामी रवि भक्त बालेन भक्त भन्दा नि देशभक्त हुनुपर्छ हामी है। अब हर्कजीको श्रम संस्कृति राम्रो छ कि, श्रमदान गर्ने हुनुपर्छ। अनि अब जुन कुलमान दाईको पनि जो अब दुई चारवटा हाम्रो कुराहरू सालहरू सदुपयोग गर्नुपर्छ, त्यो कुरा पनि ठिक छ। दुर्गा दाईको पीडितहरू सहकारी लघुवित्त पीडितहरूको कुरा पनि ठिक छ। अब बालेनको भनेको चाहिँ अलिकति त्यस्तो त केही छैन, अलिअलि जे होस् ठिकै छ अरू पुरानोभन्दा। रविको चाहिँ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने कुरा ठिक छ। अब हामीले चाहेको चाहिँ देशमा सुशासन हो, देशमा विकास हो, देशलाई निकास हो, शिक्षा स्वास्थ्य निःशुल्क हो है, संस्कृति सम्पदा सबै कुरा बचोस् भन्ने कुरा हो, नेपाल संसारकै धनी होस्, संसारकै खुसी होस् भन्ने चाहना हो। त्यसका लागि हामी अगाडि बढ्छौँ। सबै नेपाली मिल्नुपर्छ, देश बन्नुपर्छ र जुन मागहरू छन् यो मागहरू सम्बोधन नभइकन चुनाव चुनाव मात्र भन्नु हुँदैन र जनता एक हुनुपर्छ। जनताले यो भनौँ न युवाहरूलाई साथ दिनुपर्छ होइन, परिवर्तनलाई साथ दिनुपर्छ, नयाँलाई साथ दिनुपर्छ, त्यसमध्ये पनि एजेन्डालाई साथ दिनुपर्छ। जुन एजेन्डा हामीले उठाएका छौँ यो चाहिँ जनताको एजेन्डा हो, नागरिकको एजेन्डा हो, युवाको एजेन्डा हो, जेन्जीको एजेन्डा हो, यसलाई स्थापित गर्नै पर्छ। एउटा भाग्यले पाएको हामीले अवसर हो। यदि यो चुनाव भयो भने चाहिँ हामीले मौका कहिल्यै पाउँदैनौँ कि, किन भन्दाखेरि अब फेरि प्रदेश खारेज गर्न दुई तिहाई चाहियो, दुई तिहाई कसैको आउँदै आउँदैन कि, यिनीहरू मिलेपछि
प्रदेश खारेज गर्न पनि चाहियो र संविधान संशोधन गर्न पनि चाहियो, साथसाथै तपाईँले भने जस्तो कुन प्रणालीलाई हामीले अवलम्बन गर्ने भन्ने कुरामा पनि त्यो पनि बहुमत चाहियो, होइन?
संशोधन गर्न दुई तिहाई चाहियो होइन। त्यो बहुमत भन्नु दुई तिहाई चाहियो, दुई तिहाई कसैको आउँदै आउँदैन, ढुक्क हुने यही प्रवृत्तिले यही तरिकाले जाँदाखेरि के, र यो कहिले पनि हुँदैन के। जस्तो 50 सालदेखि अहिलेसम्म जनतालाई धोका मात्र भयो कि, 15 वर्षमा 14वटा सरकार फेरिएछ होइन र, तर देशको मुहार कहिले पनि फेरिएन के सर, किसानको मुहार कहिले पनि फेरिएन
तपाईँलाई पछिल्लो समय चाहिँ एउटा अभियन्ता त तपाईँ हुनुहुन्छ नै, तर बालेन विरोधी व्यक्ति हो भन्ने तरिकाबाट पनि मान्छेले चिने नि पछिल्लो समय तपाईँको अभिव्यक्तिहरूलाई लिएर पनि।
होइन। मैले उसको जुन अहिले जेनजी आन्दोलनपछि शहीदहरूलाई नभेट्नु, परिवारलाई नभेट्नु होइन, सरकार बनाएर सरकारले कामहरू नगर्नु, सरकारले बनाउने काममा मिलाउन नसक्नु होइन, एकदमै भनौँ न त त्यो खालको यसको प्रवृत्तिहरू देखियो। र जसरी चाहिँ किसानहरूलाई लखेट्ने कामहरू होइन, अनि सिस्टोल सफा गर्न नसक्ने कुराहरू, मैले कामको विरोध गरेको, व्यक्तिको विरोध गरेको होइन। अब ठिकै छ, राम्रो गऱ्यो भने भोलि राम्रो गरिस् भनौँला, नराम्रो गरेछ भने फेरि भोलि आयो भने फेरि नराम्रो गरिस् भनौँला
अहिले चाहिँ कस्तो भइदियो भने तपाईँले लामो समयदेखि बालेनको विरोध गरिराख्नु भएको थियो, खबरदारी गरिराख्नु भएको थियो, रवि लामिछानेको समर्थन पनि गरिराख्नु भएको थियो, तर अहिले जो व्यक्तिलाई तपाईँले विरोध गर्नुहुन्छ त्यही व्यक्ति चाहिँ रवि लामिछानेको समर्थनमा आउनु भएको छ।
होइन। ठिकै हो, राम्रो कुरा। मलाई चाहिँ यो व्यक्तिसँग मतलब छैन कि। जस्तो मैले अब भनौँ न गृहमन्त्री भएर काम नगर्दा रविलाई नि ऊ भनेको थिएँ, पछि ऊ गाह्रो पर्दा उसलाई जेलमा पर्दाखेरि साथ दिन गएको थिएँ। म नेपाली जनतालाई कुनै पनि बेला देश र जनताको लागि बोल्ने मान्छे हो। म कोही व्यक्तिको वादी होइन, म राष्ट्रवादी मान्छे हो है। यो राष्ट्र नेपाल र नेपालको माटोलाई माया गर्ने मान्छे हो, वैदिक सनातन हिन्दू बुद्ध किराँतलाई माया गर्ने मान्छे हो, आफ्नै संस्कृति आफ्नै परम्परालाई माया गर्ने मान्छे हो। आफ्नै देशको जल जङ्गल जडीबुटीहरू सदुपयोग गरेर नेपालीहरूलाई धनी बनाउन सकिन्छ। नेपाल गरिब छैन, सोच शिक्षा र नीति गरिब हो, विदेशी हस्तक्षेपको विरुद्धमा बोल्ने मान्छे हो। म भनौँ न त समग्र देश बन्नुपर्छ, मैले बनाउनुपर्छ, मै नेता हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ भन्ने केही पनि छैन। म बन्न परेन तर मेरो देश बन्नै पर्छ, मेरो घर बन्न परेन यो राष्ट्रको धरोहर बन्नै पर्छ, मैले जित्न परेन तर मेरो देशका जनताले जित्नै पर्छ भन्ने मान्यता हो। जसले बने पनि देश बन्न पर्यो, एकजुट भएर बन्ने हो, एकता नै शक्ति हो, कर्म नै भक्ति हो। देश आत्मनिर्भर हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, पीडितहरू सबैले न्याय पाउनु पर्यो है। यो देशमा भनौँ न रोजगार पाउनु पर्यो, बाध्यता विदेश जाने कसैलाई हुनु भएन। जुन आत्महत्या दिनमा 20वटा हुन्छ त्योहरू कम हुनु पर्यो है। यो देश बस्नु पर्यो, यो देश बन्नु पर्यो होइन। यो संसारको धनी देश नेपाल बनाउन सकिन्छ, संसारको गुरु राष्ट्र नेपाललाई बनाउन सकिन्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा नेपाललाई सजाउन सकिन्छ भन्ने छ होइन।
भोलि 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 तपाईँलाई यही ठाउँमा रवि लामिछाने र बालेन शाह आएर होइन, तपाईँको कुरा पनि सुनियो, तपाईँ हाम्रै पार्टीमा आउनुहोस्, चुनाव लड्नुहोस्, हामीलाई समर्थन गर्नुहोस् भनेर तपाईँलाई त्यो अनुसारको प्रस्ताव आयो भने तपाईँ जानुहुन्छ?
म एजेन्डासँग मतलब हो, मेरा एजेन्डाहरू इस्टाब्लिस हुन्छन्। पहिला एजेन्डाहरू इस्टाब्लिस गरेर मुद्दा मागहरू पुरा गरेर चुनावमा जाने भन्छन् भने म जान तयार छु। तर यो अरू सब छोड्दै, जनता छोड्दै, देश छोड्दै, जेनजी छोड्दै, शहीद छोड्दै, घाइते छोड्दै आइज तर म राजनीति गरौँ भने नि म राजनीति गर्न आएको होइन, म देश बनाउन आएको, म त्यसमा जाँदिनँ सर। तर हाम्रा सबै मागहरू पुरा हुन्छन्, संस्कार संस्कृति पनि बच्छ, प्रदेश खारेज पनि गर्छन् होइन।
होइन, मागहरू त सत्तामा गइसकेपछि ठाउँमा गएपछि पुरा गर्ने होला।
अहिले साथ दिनु पऱ्यो नि त, अहिले गर्न सकिन्छ नि त
तपाईँ आफै आउनुहोस् र ठाउँमा पुगौँ र सँगै मिलेर चाहिँ नि मागहरू पुरा गरौँ भनेर भन्नुभयो भने
होइन। त्यो त हाम्रो घोषणापत्रमा लेख्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो र पहिला चुनाव हुनुभन्दा अगाडि नै यो कुराहरू गर्न सकिन्छ कि सर। म ढुक्क छु कि त्यो कुरामा।
कसरी, के आधार छ त्यसमा?
जसरी 62-63मा गरियो नि त, जसरी प्रतिनिधि सभा खारेज भयो त्यसरी प्रदेश सभा खारेज गरिदिने, संविधानमा दुईवटा कुरा अध्यादेश मार्फत संशोधन गरिदिने, प्रत्यक्ष कार्यकारी गर्ने, चुनावमा जाने, सकिन्छ के, हुन्छ के सर, सम्भव छ कि। म गर्न सक्छु प्रधानमन्त्री भयो भने सुशीला कार्कीले पनि गर्न सक्नुपर्छ, सुशीला कार्कीलाई हटाएर अर्को जो ल्याइन्छ त्यसले पनि गर्न सक्नुपर्छ। हामीलाई व्यक्ति फरक चाहिएको होइन, हामीलाई अनुहार फरक चाहिएको होइन, हामीलाई प्रवृत्ति फरक चाहिएको। नयाँ पनि पुरानै प्रवृत्ति र पुरानै तरिकाले गयो भने हामीलाई यो पनि काम छैन सर, यसको पनि हामीले विरोध गर्न बाध्य हुन्छ।
अहिले जेन्जीहरू त खुसी देखिन्छन् नि, केही जेन्जीहरू खुसी देखिन्छन्।
होइन, अब ओभरअल
बालेन र रवि मिलिसके पश्चात र चुनावमा जेन्जीहरूलाई पनि समेट्ने भनिसके पश्चात केही आशाको किरणहरू पलाएको हो कि भन्ने पनि छ।
तपाईँ हिजो हामी यहाँ प्रकाश बोहरा भाइ आएको थियो, जसको जुत्ता हो होइन, ऊ दुखेर हो र ऊ कति खुसी छ गएर हस्पिटलमा सोध्नु होला। अभिषेक श्रेष्ठ भाइ हिजो यहीँ आएको थियो, उसलाई सोध्नु होला। हाम्रो सुमन बोहरा भाइ यहीँ छन्, उसलाई सोध्नु होला। घाइतेहरू शहीद परिवारहरू होइन, एकचोटि उनीहरूको आमालाई सोध्नु होला है। अब तपाईँले चाहिँ जेन्जी भनेर चाहिँ यो साल विदेशी एजेन्ट र दलालहरूलाई जेन्जी नमानिदिनु होला। रियल जेन्जीहरू यिनीहरू हुन्। एकचोटि मिराजलाई सोध्नु होला, एकचोटि परवेशलाई सोध्नु होला, एकचोटि अरू केटाहरूलाई सोध्नु होला है। को खुसी छ भने भन्दाखेरि चाहिँ अब भनौँ न यो सबै कुराहरू चाहिँ म धेरै बोल्न चाहदिनँ, एकदमै गाह्रो भएको छ है। एकदम हजुरहरूले सोधिदिनु भयो, आइदिनु भयो, एकदम धन्यवाद पनि दिन चाहन्छु। खास रियल जेन्जीहरू खुसी छैनन्, जनतामा आशा पलाएको छ, नपलाएको होइन है।
तर तपाईँले भने जस्तो रविको पार्टीभित्रबाट पनि र अन्य अन्य पार्टीहरूबाट पनि समानुपातिकको सूचीमा अथवा प्रत्यक्ष रूपमा चुनावै लड्नका लागि र प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा पनि कति सीमित, कति सङ्ख्यामा चाहिँ नि जेन्जी पुस्ताहरूलाई समावेश गर्ने भन्ने कुरामा त तपाईँले भने जस्तो
मलाई त्यो चाहिएको होइन कि सर,
जो व्यक्तिहरूलाई तपाईँले आरोप लाउनु भएको छ विदेशी एजेन्ट भनेर, तिनै व्यक्तिहरूको नाम सूची अगाडि बढिरहेछ।
हो त्यही भएर कि तिनीहरू मात्रै खुसी छन् कि रियल जेन्जीहरू खुसी छैनन् भनेको मैले। र मैले चाहिँ के भन्दाखेरि जेन्जी भनेको एजेन्डा हो कि सर। जेन्जीले जे एजेन्डा इस्टाब्लिस गर्न खोजेका थिए नि, एन्टी करप्सन मुभमेन्ट गरेका थिए नि त, हो त्यो चाहिँ हुनु पऱ्यो क्या सर होइन। जुन प्रदेश खारेज र प्रत्यक्ष कार्यकारी भनेका थिए नि, त्यो चाहिँ हुनु पऱ्यो क्या सर है। जुन तरिकाले त्यो चाहिँ हुनु पऱ्यो क्या, त्यो चाहिँ गराउनु पऱ्यो क्या होइन। म बन्नु परेन या कोही जेन्जी भाइहरू बन्नु परेन, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, को संसद हुन्छ, को सभापति हुन्छ, को उपसभापति हुन्छ, यो सब कुरा हामीलाई मतलब भएन क्या सर है। नेपाली जनताले के दिन्छन् यिनीहरूले होइन, नेपाली जनताले के पाउँछन्, किसानले के पाउँछन्, मजदुरले के पाउँछन्, युवाले देशमा रोजगार पाउँछन् कि पाउँदैनन् होइन, देशमा शिक्षा स्वास्थ्य निःशुल्क यिनीहरूले गर्छन् कि गर्दैनन् होइन, देशको स्रोतहरू जल जङ्गल जडीबुटीहरू यिनीहरूले सदुपयोग गर्छन् कि गर्दैनन्। हरेक नेपालीलाई देशमै बसेर काम गर्ने वातावरण सिर्जना गर्छन् कि गर्दैनन्, रोजगार सिर्जना गर्छन् कि गर्दैनन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या सर।
यो प्रदेश खारेजीको कुरा गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशको चुनावमा अहिलेसम्म भाग लिएको पनि छैन। त्यसको प्रदेशलाई लिएर उसको अवधारणा के हो भन्ने कुरो स्पष्ट छैन र कहीँ कतै सुनिन्छ बालेन शाह पनि प्रदेशको विरुद्धमा नै छन् जस्तो कुराहरू पनि आएको छ। अब उनीहरू चुनावमा होमिरहँदाखेरि
पहिला खारेज गरेर चुनाव गर्नु पऱ्यो कि सर, पहिला प्रत्यक्ष कार्यकारी गरेर चुनाव गर्नु पऱ्यो कि। यहाँ यो गर्छु त्यो गर्छु भनेर झुटा आशा दिनु भएन कि, भ्रममा हाल्नु भएन जनतालाई। जनता जहिले भ्रममा पऱ्यो क्या सर, जन्मेदेखि अहिलेसम्म सधैँ भ्रममा छन् नि त। जनतालाई भ्रममा हाल्नु भएन, जे साँचो हो त्यो कुरा भन्नु पऱ्यो। र अहिले देशमा चाहिँ यो प्रदेश सरकार चाहिँ घाँडो नै हो, यो क्लियर हो। प्रत्यक्ष कार्यकारी भएन भने देशमा यो सरकार फेरि बनाउने र ढाल्ने खेल चलिरहेको छ कि, सौदाबाजी त भइरहेछ नि है। पहिला प्रचण्ड सेरेले सौदाबाजी गर्थे, अहिले नयाँ नयाँ अरूले सौदाबाजी।
रवि लामिछाने जुन तौर तरिकाबाट अदालतबाट रिहा भए नि, कतिको आलोचना के हो भने यो सरकारले रवि लामिछानेलाई सहयोग गर्यो, केपी शर्मा ओलीले नै भन्नुभएको छ, सेटिङमा छुटाइयो भन्नुभएको छ, यसमा तपाईँको के धारणा?
म त छुटाउनै पर्छ भनेर लडेकै मान्छे हो। म पहिलोचोटि भेट्न गएको मान्छे पनि हो, साथ दिएको मान्छे पनि हो। 15 दिनभित्र छुट्याइनुहोस् भने आन्दोलन गर्छन्, अल्टिमेसन दिएको पनि हो। जस्ट के भन्दाखेरि रवि दोषी छ भने कारवाही हुनुपर्छ, छैन भने छुट्नुपर्छ। सहकारी ठगहरू, यत्रा ठगहरू चाहिँ अरू अरू धनराज गुरुङहरू अरू अरूमाथि केही नहुने, उसलाई मात्र पेल्नु गलत थियो। म उसलाई साथ दिएको मान्छे हो, अहिले पनि म साथ दिन्छु, त्यसमा केही आपत्ति भएन। तर उनीहरूले पनि जनतालाई, जेन्जीलाई र एजेन्डाहरूलाई साथ चाहिँ दिनु पर्यो है त, त्यति कुरा हो।
अब नयाँ नयाँ शक्तिहरू एकजुट भएर अगाडि बढिरहँदाखेरि पुराना दलहरूलाई पनि एक किसिमको चुनौती छ। निर्वाचनमा गएर पुराना दलहरू पराजित भए भने त्यो त तपाईँहरू जस्तो युवाको त सफलतै होला नि, जितै होला नि त।
हो, सफलता हो है,
त्यसमा त तपाईँहरूले बालेन शाह, रवि लामिछानेलाई सहयोग त गर्नु पर्यो होला।
अनि ठिक छ। तर के भन्दा
मान्छेको भनाइ के हो भने निकोलस भुसालले पनि बालेन र रविलाई सहयोग गर्नु पर्यो, उनीहरूको विरोध गरेर मात्रै बसेर भएन
मैले विरोध गरेको छैन है,
भन्ने एउटा किसिमको चाहिँ इच्छा आकाङ्क्षा छ। त्यसमा के हुन्छ?
अनि मैले सहयोग गर्छु र उनीहरूले पनि जुन मागहरूलाई लत्याएर चाहिँ जानु भइदिएन कि। मलाई त व्यक्तिसँग मतलब होइन, चाहे पुरानो चाहे म नयाँ होस्, के हुनु पर्यो भन्दाखेरि चाहिँ जनताको कुरा, जनताले सुशासन पाउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारबाही हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, किसानहरू मजदुरहरूले देशमा गरी खान पाउनु पर्यो, देशमा रोजगार सिर्जना हुनु पर्यो, देशमा जल जङ्गल जडीबुटी पानी खानी सबै कुरा सदुपयोग हुनु पर्यो। नेपालीहरूले विदेशमा गए दलाली गर्न या गुलामी गर्न या चाकरी गर्न नोकरी गर्न भन्दा पनि विदेशमा ज्ञान बाँड्न, गुरु हुन, त्यो खालको देश हुनु पर्यो, देश समृद्ध हुनु पर्यो। यो कुरामा मेन फोकस हो नि त मेरो त। नयाँले गरे पनि भयो, पुरानाले त गर्दैनन्, म ढुक्क छु है, चान्सै छैन। काङ्ग्रेस एमाले माओवादीको त विकल्प खोज्नै पर्छ, नयाँलाई साथ दिनुपर्छ।
खोज्नै पर्छ।
तर नयाँ पनि फेरि प्रवृत्ति पुरानै भयो भने हुँदैन के, प्रवृत्ति नयाँ हुनु पर्यो, सोच नयाँ हुनु पर्यो, विचार नयाँ हुनु पर्यो, एजेन्डाहरू नयाँ हुनु पर्यो, सिद्धान्त नयाँ हुनु पर्यो र काम हुनु पर्यो क्या सर, मेन काम हुनु पर्यो होइन। विदेशीको इसारामा चल्नु भएन।
अलिअलि आशावादी त हुनुहुन्छ होला नि, नयाँ प्रतिनिधि नयाँ प्रधानमन्त्री भयो भने, बालेन प्रधानमन्त्री भयो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो सङ्ख्यामा सिट जित्यो भने होइन, कुलमान घिसिङहरू पुगे भने थोरै आशावादी त हुनुहुन्छ नि तपाईँ होइन?
म थोरै आशावादी छु, म थोरै थोरै आशावादी छु।
तपाईँले अर्को माग गरेको भनेको हत्याको दोषीलाई, हत्याराहरूलाई कारवाही हुनु पर्यो र चाहिँ नि त्यो दिन जो जो व्यक्तिहरूले चाहिँ नि गोली ठोक्ने, गोली हान्ने आदेश दिए ती व्यक्तिहरूलाई पनि छानबिनमा ल्याउनु पर्यो भन्ने माग हो, कारवाही पनि हुनु पर्यो होइन?
कारबाही नै हुनु पर्यो, तिनीहरू हत्यारै हो। हो हो,
तर त्यो त्यो वातावरण देखिएको छैन नि अहिले।
त्यही भने जेकालाई पठाएको त हुँदै भएन के, 46 साल यताको सबै नेता कर्मचारीको छानबिन हुनुपर्ने नि, त्यो पनि भएन के सर है। संविधानै हेर्नु न, 62 63मा पुनः अन्तरिम लेख्न मिल्ने, 46 साल अहिले चाहिँ तिनवटा कुरा फेर्न पनि नमिल्ने र संविधानमा त्यो होइन नि त है। त्यही भएर चाहिँ यो कुराले चाहिँ म यो सुशीला सरकारप्रति चाहिँ एकदमै धेरै दुःख व्यक्त गर्न चाहन्छु र ओमप्रकाश अर्याल पनि एकदम धेरै दुःख व्यक्त गर्न चाहन्छु यिनीहरूप्रति।
अब अहिले जो जो व्यक्तिहरू सरकारमा छन्, मन्त्रीहरू भएका छन्, जेनजी पुस्ताहरू, ओमप्रकाश आर्यल गृहमन्त्री हुनुहुन्छ, सञ्चार मन्त्री जगदीश खरेल हुनुहुन्छ, तिनै व्यक्तिहरू पनि अब आउँदै गरेको निर्वाचनमा कुनै न कुनै पार्टीमा आबद्ध भएर चुनाव उठ्ने भन्ने खालका गाउँकै हल्ला हल्ला पनि सुनिन्छ। यसमा तपाईँको के छ धारणा?
अब यो सुशीला कार्की पनि काम नलाग्ने हो, ओमप्रकाश पनि काम नलाग्ने हो, अरूको ठिकै छन्। अब कुलमान दाई, महावीर दाई, म के भन्नु छ, राम्रै मान्छे हुन् होइन, बब्लुले पनि राम्रै गरिरहेको छ, ठिकै छ। अब राम्रो मान्छेहरू आउन्, हामीलाई व्यक्तिभन्दा नै प्रवृत्तिमा परिवर्तन चाहिएको हो, हामीलाई सिस्टममा परिवर्तन चाहिएको हो, सुशासन चाहिएको हो। नयाँ अनुहार आएर पनि रवैया पुरानै भयो भने चाहिँ काम छैन र यिनीहरूलाई चाहिँ अलिकति धर्म संस्कार संस्कृतिप्रति पनि इन्ट्रेस्ट चाहिँ हुनुपर्छ सर।
अलिकति हुनु पर्यो भन्ने कुरा। ओमप्रकाश आर्यल गृहमन्त्रीज्यूको अलिकति विरोध गर्नुको कारण पछाडि चाहिँ तपाईँहरूलाई जसरी प्रहरीहरू खटाएर पक्राउ गरिन्छ, धरपकड गरिन्छ, यही हो कि अथवा उहाँले छानबिनको दायरामा ल्याउनु भएन भन्ने कुराहरू
त्यो होइन, मेन कारण चाहिँ अब हत्यारालाई र भ्रष्टाचारलाई छानबिन गरेन भन्ने हो, छानबिन गरेन र जेकालाई पठाएको त्यो काम गरेन भन्ने कुरा नै हो।
उहाँले किन गर्नु भएन होला, के लाग्छ तपाईँलाई?
हो त्यहाँ आएर हिम्मत नभएको मान्छे रहेछ क्या, त्यही भएर हिम्मत सोच केही रहेन रहेछ क्या, यसको डरपक रहेछ क्या
गृहमन्त्री डरको।
हो।
अनि यही सरकारमा गृहमन्त्री फेरौँ भनेर तपाईँहरूले आन्दोलन गरेको भए नि त हुन्थ्यो नि।
प्रधानमन्त्रीले पनि गरेन नि त काम, संविधान संशोधन त प्रधानमन्त्रीले गर्नुपर्ने हो, त्यो दुइटै फेरौँ भनेर हो, त्यही भएर है। धन्यवाद है सर, प्लिज।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यसरी नै निरन्तर रूपमा माग सम्बोधन अहिलेसम्म सरकारको पक्षबाट पनि आएको छैन, कोही बालेन शाहहरूबाट नै आएको छैन, रवि लामिछानेबाट नै आएको छैन, जेनजी पुस्ताबाट नै आएको छैन,
हाम्रा मागहरू पुरा नभएसम्म अनसन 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 र आन्दोलन जारी रहन्छ सर हाम्रो।
जारी रहन्छ।
अनि छोडिदिनु न, मलाई जे मन लाग्छ त्यो भन्छु क्या, तपाईँले छोडिदिनु।
चुनाव हुनुपर्छ हुनु हुँदैन भन्ने कुरामा चाहिँ तपाईँको स्पष्ट धारणा चाहिँ के हो?
पहिला माग पुरा हुनुपर्छ अनि प्रत्यक्ष कार्यकारी चुनाव हुनुपर्छ। यदि चुनाव भयो भने यो जेन्जीलाई, शहीदलाई या सबै यो विध्वंसलाई यो धोका हो सर। यो चुनाव भनेको धोका हो
चुनावमा जाँदाखेरि चाहिँ कार्यकारी, प्रत्यक्ष कार्यकारीको एजेन्डामा चाहिँ जानु पर्यो भन्ने तपाईँको धारणा।
भएर जानुपर्छ हो। प्रदेश खारेज गरेर विदेशमा भएकालाई मताधिकार दिएर प्रत्यक्ष कार्यकारी चुनाव चाहिँ गराउनुपर्छ, त्यति हो सर मेरो।
प्रत्यक्ष कार्यकारी आउँदाखेरि चाहिँ तानाशाही प्रविधि हुन्छ, त्यसको लागि पनि पाँचवटा छवटा चरणहरूको चाहिँ चुनाव गर्नुपर्छ, खर्चिलो हुन्छ, यो व्यवस्था नेपाल जस्तो देशमा सम्भव छैन भन्ने खालका विश्लेषकहरूले पनि भन्छन् नि।
पाँच वर्ष स्थिर हुन्छ नि त। आफ्नो विश्लेषण हुन्छ सर होइन, तर के छ भन्दाखेरि 15 वर्षमा 14वटा सरकार फेरिएकै सर होइन, त्यो त गलत हो नि त। स्थिरता त हुनुपर्छ नि त। र संसदीय व्यवस्थामा जहिले पनि विदेशीहरूले सरकार बनाएकै सर, जहिले पनि क्या कमसेकम एउटा संसद जितेर होइन कि प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित एउटा प्रधानमन्त्री भयो भने उसले धेरै कुरा गर्न सक्छ नि त होइन र। हो त्यसका लागि चाहिँ अनि 52 सालको युद्ध पनि यसैका लागि भयो है। अर्को भनेको चाहिँ भनौँ न, ल ल होइन होइन ठिकै छ होइन, एकछिन के यो बसुन्जेल क्या। अनि 52 सालको पनि त्यही भनेर प्रत्यक्ष कार्यकारी भनेरै गरे, घन्टीले पनि त्यही लेखेकै छ, कुलमानको पार्टीले पनि लेखेकै छ, हर्ककोले पनि लेखेकै छ, सबैले प्रत्यक्ष कार्यकारी गर्ने भनेर त भने नि त।
एमाले पनि सर्वप्रथम चाहिँ उसले त्यो अवधारणा लिएको थियो, पछि चाहिँ उसले ड्रप गराएको थियो।
अनि हो त्यही भनेर सबैले भने नि त। भनेपछि त सबैले गर्ने भनेर भनिसकेपछि त भनेको काम गरौँ न।
तर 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 जेनजी पुस्ताहरूले त्यो यो मागलाई चाहिँ एकमुष्ट माग बनाएको भएदेखि त्यो हुन सक्थ्यो होला। तर मिराज ढुङ्गानाको समूहले यो माग गर्ने, यता रक्षा बमको समूहले त्यो माग नगर्ने, अरू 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 समूहले अर्कै अर्कै कुरा गर्ने, जेनजीहरू नै यो मागमा स्पष्ट भएनन् अथवा एकजुट भएनन् नि त, समस्या त यहाँ पनि होला।
जेनजी तिन थरी भयो के, जेनजीहरू तिन थरी भयो के। एउटा चाहिँ पार्टीका जेनजी भयो, एउटा सरकारको वरिपरि ढुकुर जस्तो बिरालो जस्तो दुध कुरेर बस्ने जेनजी भयो, एउटा चाहिँ रियलवाला जेनजी भयो क्या, घाइतेहरू, शहीदहरू होइन, बरु मिराजहरू, परवेशहरू, टिकाहरू जो चाहिँ सडकमा लडिरहन् नि त, मागहरू तिनीहरू त होइन, तिनीहरू त डुप्लिकेट भइहाल्यो नि होइन होइन।
रियलवाला चाहिँ को हुन् ठ्याक्कै? घाइतेहरू, शहीदहरू, सुदन गुरुङहरू चाहिँ होइनन्,
अनि त्यसरी अब तिनीहरू चाहिँ होइन, यिनीहरू जो होइन, यिनीहरू सबै युएस एम्बेसी र बारबराबाट आएको टोली हुन् कि होइन यिनीहरू है।
रक्षा बमहरू पनि होइन, तनुजा पाण्डेहरू पनि होइन, तर उनीहरू त आन्दोलनमा त थिए नि।
होइन आन्दोलनमा त अब हामीले सबैले गर्दाखेरि आन्दोलनमा आयो भन्दैमा होइन, ती जसले एन्जाइमलाई बिर्स्यो, जसले यो जेनजीको मागै बिर्स्यो, जसले शहीद बिर्स्यो, जसले घाइते बिर्स्यो, जसले सबै कुरा बिर्स्यो, तिनीहरूलाई त भन्नु भएन नि त। जेनजी त 96 लाख छन् नि, उमेर समूह हो नि, त्यसमध्येका रियल चाहिँ यिनीहरू हुन् है त।
ए
घाइतेहरू, शहीदहरू, अभिषेकहरू, प्रकाश बोहराहरू होइन, सुमन बोहराहरू, यिनीहरू चाहिँ रियल जेनजी हुन् है त।
23 गते तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी आन्दोलनमै थियौँ,
तपाईँ आन्दोलनमै हुनुहुन्थ्यो। 24 गते,
आन्दोलनमै थियौँ। फेरि हस्पिटलमा ड्युटी पनि गर्दै थियौँ, घाइतेहरूको उपचारमा पनि थियौँ।
24 गतेको आन्दोलनमा हुनुहुन्थ्यो भन्नुको अर्थ विध्वंसमा पनि सहभागिता तपाईँको थियो।
अनि म उपचारमा थिएँ, बिरामीहरू घाइतेहरूको उपचारमा थिएँ। 23 गते पनि म टिचिङ हस्पिटलमा अनि वीर हस्पिटलमा, म दुईवटा हस्पिटलमा उपचार गरिरहेको थिएँ।
कुन हस्पिटलमा हुनुहुन्थ्यो तपाईँ?
पहिला टिचिङमा थिएँ, आफ्नो ड्युटी सकेर अनि त्यता ट्रमा सेन्टरमा आएर सबैको उपचार गर्दै थिएँ म। रातभरि पनि उपचारमै थिएँ, दिनभरि पनि उपचारमै थिएँ।
त्यो दिनको जसरी 23 गते जेनजी पुस्ताहरूको सक्यो, अब म सकाउँछु है, टुङ्गाउँछु।
प्लिज सर, मलाई एकदमै गाह्रो भयो सर, प्लिज प्लिज, अन्तिम क्वेसन हो प्लिज।
जेनजी पुस्ताहरूको जसरी हत्या गरियो, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म पनि बयानको लागि जानु भएको छैन, अटेर गरिराख्नु भएको छ। म यो गोली ठोकै हुन्छ तर म जान्न भन्ने कुराहरू आएको छन्। यसमा तपाईँको धारणा र सरकारले गर्नुपर्ने के हुन सक्थ्यो?
सरकार हुत्याएर हो, यति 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 जसरी पनि उसलाई घिसारेर ल्याएर बयान गराउनुपर्छ। हामीले पनि त बयान दियौँ नि त, हजारचोटि बयान दियो होला अहिलेसम्म। हामीलाई त घरमै गएर कठार के अरे हतकडी ल्याएर लिएर हिँड्छ, उसलाई पनि घरैमा समातेर हतकडी ल्याएर आए भइहाल्यो नि। यत्र पुलिस, यत्र सबैको संयन्त्र, के काम यो है? हुत्याएर गृहमन्त्री, हुत्याएर प्रधानमन्त्री भएर यो भएको, यिनीहरूले राजीनामा दिनैपर्छ र यिनीहरूलाई कारबाही हुनैपर्छ।
हस्, सबैले समय दिनुभयो। यस्तो अशक्त अवस्थामा पनि तपाईँले हामीसँग कुराकानी गर्नुभयो। आम नागरिकहरूले पनि हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र तपाईँको एजेन्डामा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा त आगामी दिनहरूले पनि देखाउला। तपाईँहरूलाई सरकारको समर्थन र अन्य जेनजी पुस्ताहरूको, बालेन हर्कको समर्थन, रविहरूको समर्थन हुन्छ कि हुँदैन त्यो पनि भविष्यले देखाउला। आजको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि धेरै धेरै। एउटा सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण जेन्जीहरूलाई र सम्पूर्ण शहीदहरूलाई, घाइतेहरूलाई हाम्रो आन्दोलन जारी छ।
ल।
आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन र माइती घरमा हाम्रो दिनदिनै प्रदर्शन भइरहेछ, यसलाई साथ दिनु हुन पनि हार्दिक अनुरोध। सम्पूर्ण 1133 जना अहिले जेन्जीहरू जेलभित्र छन्, उनीहरूका परिवार, शहीदका परिवार, घाइतेका परिवार र जसले चाहिँ यो माग इस्टाब्लिस होस् र देश बनोस् भन्ने चाहन्छ सबैलाई चाहिँ हाम्रो आन्दोलनमा आइदिन, साथ दिनु हुन र यो आन्दोलनलाई जनआन्दोलनको रूपमा विकास हुँदैछ, यसलाई चाहिँ ऐक्यबद्धता प्रकट गरिदिनु हुन सम्पूर्ण वैकल्पिक शक्तिहरू होइन, इभन रवि बालेनदेखि लिएर कुलमानदेखि लिएर सबैलाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, निकै नै लामो समयदेखि आमरण अनसनमा बसेका डाक्टर निकोलस भुसाल लगायतका व्यक्तिहरूसँग हामीले विशेष कुराकानी गऱ्यौँ। पछिल्लो राजनीतिक घटनाक्रम र उहाँहरूको मागहरू र पछिल्लो समय अन्तरिम सरकारको विरुद्धमा पनि उहाँहरू लागिरहनु भएको छ। जेनजी पुस्ताहरूको माग अहिलेको अन्तरिम सरकारले पुरा गर्न सकिरहेको छैन। चुनावमा जानु अगाडि जेनजीहरूको माग पुरा हुनुपर्छ, प्रत्यक्ष कार्यकारीको एजेन्डा बोकेर नै चुनावमा जानुपर्छ भन्ने खालका कुराहरू उहाँले गर्नुभएको छ। आजका लागि कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।